सबैजनालाई स्वागत छ let's learn Nepal भाषा टुगेदरको। आज हामी अर्को सेसनमा छौँ। Thank you so much सबैजनालाई जो जसले सुरुदेखि अहिलेसम्म साथ दिइराख्नु भएको छ। अनि त्यसै गरी, ओके, मेसेज हेरिरहेको सुनिताजी, म पनि हेर्दैछु जापानबाट हजुरलाई लाइभ रे प्रकाश पन्तजी। It's good to know. Looking sweet 16, ज्वजलपा रे सुबा। ओके, स्वर्णिम बजार क्लास सुरु भो, सबजना गोलो परी भेला हौँ रे। म दुबईबाट सिक्दैछु इन्द्र श्रेष्ठजी। So good to know that. Thank you, धन्यवाद। र भिडियोहरू युजफुल भइरहेछ होला भन्ने आशा लिएकी छु है त। ओके, सबैजनालाई स्वागत छ। अनि आज चाहिँ there few announcement that I will be doing र लास्टमा भन्ने छु है, केही अनाउन्समेन्टहरू पनि छ। अनि त्यतिन्जेल चाहिँ आज हामी के पढ्दैछौँ, के सिक्दैछौँ भन्दाखेरि आज चाहिँ एउटै शब्द तर त्यसको चाहिँ सेन्टेन्स अनुसार हामीले कसरी युज गर्छौँ त्यो शब्दलाई भन्ने आधारमा चाहिँ त्यसको अर्थ फरक पर्दछ है। त्यो भनेको चाहिँ एउटै शब्दको विभिन्न अर्थहरू, जस्तै single word with multiple meanings, त्यो चाहिँ होमोनिम्स पनि भनिन्छ, नेपालीमा अनेकार्थी शब्द भनिन्छ नि। अनेकार्थी शब्दहरूको बारेमा आज हामी केही सिक्नेछौँ। नेपाल भाषामा कति धेरै त्यस्ता शब्दहरू छन् जुन चाहिँ सुन्दाखेरि एउटा मिनिङ भनेर हामीले भनिरहेका हुन्छौँ भने त्यसको अरू अरू अर्थ पनि हुन्छ है, मल्टिपल मिनिङ पनि भइरहेको हुन्छ। तर त्यो चाहिँ कसरी डिपेन्ड हुन्छ अथवा केमा निर्धारण हुन्छ भन्दाखेरि हामीले त्यो शब्दलाई कसरी चयन गरेका छौँ, कस्तो वाक्यमा बनाएका छौँ अनि कस्तो खालको भर्ब प्रयोग गरेका छौँ भन्ने कुराले पनि त्यसलाई चाहिँ त्यो निर्धारण गर्ने गर्दछ। त्यही भएर चाहिँ त्यस्ता अनेकार्थी शब्दहरू के के छन् भन्ने कुरा आज हामी केही सिक्नेछौँ। र रमाइलो कुरा चाहिँ नेपाल भाषा सिक्दै गर्दाखेरि आजसम्म आउँदाखेरि केही केही चाहिँ तपाईँहरूले जेनरल कन्भर्सेसन गर्न सक्नुभयो होला भन्ने मैले आशा लिएकी छु। र हामीले सुरुमा एकदमै धेरै जेनरल कन्भर्सेसनलाई बढी प्रायोरिटी अथवा भनौँ प्राथमिकतामा राखेका थियौँ भने बिस्तारै हामीले केही टेक्निकल कुराहरू पनि सिक्नुपर्छ, त्यो जरुरी छ जेनरल कन्भर्सेसन बुझ्नको लागि। त्यसको अर्थ या भनौँ त्यस पछाडिको विज्ञान हुन्छ नि, त्यो हरेक लाइनमा अथवा भनौँ हरेक सेन्टेन्समा रहेको साइन्स बुझ्नको लागि चाहिँ there is few technical things that we need to understand भनेर हामीले केही टेक्निकल कुराहरू जेनरल कन्भर्सेसनमा नै युज हुने तर भर्ब्स अनि त्यसै गरी टेन्सहरूको कुराहरू पनि हामीले सिक्यौँ। I hope that has been useful to you too. र त्यसै गरी रमाइलो कन्भर्सेसनहरू सिक्ने क्रममा, बुझ्ने क्रममा अनि नेपाल भाषालाई अझ बढी हामी प्र्याक्टिसमा ल्याउँ भन्ने क्रममा सर्वप्रथम त हामीले प्र्याक्टिसै गर्नुपर्छ है। अब यसलाई अझ राम्रो गर्नको लागि you need to practice a lot है। भाषा हो, भाषा भनेको कुरा कस्तो जान्ने मान्छेले पनि टक्क बिचमा छोड्यो भने पनि बिर्सिन्छ होइन। मलाई पहिला कस्तो राम्ररी बोल्न आउँथ्यो, अब मैले प्रयासै गर्न छोडेँ, अब त म बोल्नै सक्दिनँ भन्ने पनि हुनसक्छ। त्यही भएर चाहिँ प्लिज तपाईँहरूले प्र्याक्टिस चाहिँ गर्नुहोला। Find someone who you can practice every day. That might be your family members or your friends or anyone है। र त्यसै गरी अर्को भनेको चाहिँ there a lot of interesting things that you can learn from. जस्तै तपाईँहरूले गीत सुन्न सक्नुहुन्छ, गीतबाट पनि मजाको शब्दहरू सिकिन्छ होइन, अनि सेन्टेन्सहरू पनि सिकिन्छ। अर्को भनेको स्पेसली हामीले लिट्रेचरमा पनि I would suggest सजिलो सजिलो लिट्रेचरहरू, अझ चिल्ड्रेन लिट्रेचरमा चाहिँ छोटो छोटो हुन्छ नि वाक्य। हुन त चिल्ड्रेन लिट्रेचर सजिलो भन्न खोजेको होइन, तर वाक्य चाहिँ छोटो हुन्छ क्या। त्यो छोटो वाक्य हुँदाखेरि बुझ्न अझ सजिलो हुन्छ। मेबी त्योहरू पनि हेर्न सक्नुहुन्छ, राइम्सहरू हेर्न सक्नुभयो, नेपाल भाषाको स्टोरिजहरू हेर्न सक्नुभयो। अनि अर्को भनेको चाहिँ अझ रमाइलो के भने नेपाल भाषाको यस्तो धेरै मुभिजहरू छ, कति धेरै, जुन हेर्दा हेर्दा हामी यति पेट मिची मिची पनि हाँस्छौँ कि। सो त्यो मुभीहरू एउटा चाहिँ यो टाइममा एकदम माइन्डलाई फ्रेस गराउने, हाँसेको हाँसे गर्ने हो भने पनि हेर्न सक्नुभयो। सिरियस मुभीहरू पनि छ होइन। सो नेपाल भाषाको मुभी पनि हेर्नुहोला। अनि त्यो मुभी हेर्दाखेरि पनि यस्तो यस्तो टिपिकल वर्डहरू युज गरिरहेको हुन्छ, अनि त्यसबाट पनि सिक्न सकिन्छ। नेपाल भाषाको मुभी पनि यदि छ भने हेर्नुभयो हुन्छ। And the next is of course tongue twister पनि हामीले गर्नुको मुख्य भनेको टङ ट्विस्टरमा चाहिँ उस्तै उस्तै सुनिने तर कस्तो विभिन्न अर्थ भएको, सानो सानो कुरा, सानो सानो सिम्बोलले या भनौँ सानो सानो चन्द्रबिन्दु, शिरबिन्दु, कोलन अनि सानो सानो डिफरेन्सले गर्दाखेरि पनि कस्तो फरक परिरहेको हुन्छ अर्थ भन्ने कुराहरू पनि हामीले सिक्न सक्छौँ। त्यसबाट पनि तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। मैले अघि पनि भनिसकेँ, I have an announcement जुन म लास्टमा गर्नेछु है त। त्यो के अनाउन्समेन्ट हो भनेर लास्टमा गर्नेछु। अब अहिलेको लागि चाहिँ let's go to the content. के आइजीले पनि ज्वजलपा आइजी। अरू को को हुनुहुन्छ? जि नं दु नि भन्नुभएको छ। हस् हस्। एनी एप रेकमेन्डेसन भन्नुभएको छ सागरजी। आनन्द दाइ, I guess you're watching है। आनन्द दाइ, प्लिज त्यहाँ लेखिदिनु न है कुन चाहिँ एप हो भनेर। ओके, अब अनेकार्थी शब्द, एउटै शब्दको विभिन्न अर्थहरू भएका हामीले विभिन्न शब्दहरू सिक्न, एउटा शब्द तर विभिन्न अर्थ भएका त्यस्ता शब्दहरू आज सिक्नेछौँ। अनेकार्थी शब्दहरू के के छन्? धेरै छ, तर सबै कुरा चाहिँ मैले लिस्ट आउट गरेको छुइनँ। अनि thank you Anil sir, Anil Sthapit sir, thank you so much for being so helpful. अनि उहाँले चाहिँ कति धेरै कन्टेन्टहरू पनि सजेस्ट गरिराख्नु भएको हुन्छ। सो अनेकार्थी शब्दको पनि he has also sent me some of the pictures, त्यो किताबको नै पिक्चर फोटो खिच्नु भएको जस्तो लाग्यो, त्यो पनि I'll be sharing that है त। चिहा संकिपा। ए, चिहा संकिपा नं दइ, खः खः। सर्ट मुभिजहरू पनि हेर्दा हुन्छ है। थौं लास्ट दिन रे रञ्जनजीले, मेबी, मे not. Okay, अनेकार्थी शब्द कि है त। कि भनेको चाहिँ एउटै शब्द हो, तर त्यसको विभिन्न अर्थहरू छन्। कि भनेको चाहिँ किरा है। कि भनेको चाहिँ एउटा चाहिँ किरा पनि भयो, अर्को चाहिँ किल्ला पनि भयो है। जस्तै नकिं भन्छ, फलामको किल्ला भन्नु पर्यो भने नकिं भन्छ नि, होइन? सो कि भनेको चाहिँ एउटा किल्ला भयो, एउटा चाहिँ किरा भयो। त्यसै गरी अर्को हेर्नुहोस् ल, अर्को भनेको चाहिँ कु है, कु। अनि हेर्नु त यहाँ कु छ है। कु भनेको चाहिँ के त भन्दाखेरि एउटा भनेको चाहिँ कोदाली, कोदालो भन्छ नि, होइन, त्यो खेतमा काम गर्ने औजार है। अनि अर्को भनेको कु भनेको टुक्रा पनि हो, जुन हामीले अस्ति नै भनिसकेका छौँ। अस्ति नै नम्बर्स पढ्दाखेरि पनि हामीले 1, 2, 3, 4लाई अनि पिसेसमा भन्नु पर्यो भने, एक टुक्रा, दुई टुक्रा भन्नु पर्यो भने त्यही छ, नि, स्व, पि नै हुन्छ, तर सफिक्सको रूपमा कु युज हुन्छ भनेको थियौँ नि, हो, त्यही नै हो। छकु, निकु, स्वकु, प्यकु भन्छ नि, होइन है। कु भनेको टुक्रा पनि भयो। अनि कु भनेको चाहिँ अर्को अन्न भण्डार पनि रहेछ है, यसको मिनिङ चाहिँ। कस्तो रमाइलो, एउटै शब्दको कति धेरै अर्थहरू छन् है। र यसै गरी अर्को शब्द पनि सिकौँ। अर्को हामीले धेरै प्रयोग गर्ने कौला। कौला भनेर हामीले अस्ति न अलि केही दिन अगाडिको सेसनमा हामीले सिकेका थियौँ। कौला भनेको चाहिँ बिहान खाने खाजा भनेर, होइन? जस्तै हामी कसैको घरमा बिहान गयो भने कौला गरौँ, कौला याये भन्छ नि, होइन? अनि कौला यानादिसँ यस्तो भन्छ नि है। सो हेलो प्रदीप दाई। अनि यो बिहानको खाजालाई पनि कौला भन्छ। अनि अर्को चाहिँ नेपाल भाषामा, नेपाल भाषा भन्दा नि नेपाल संवतको चाहिँ मन्थ, होइन, विभिन्न मन्थहरू छन्, 12वटा मन्थहरू छन् है। र त्यसै गरी हो त्यो मध्ये एउटा मन्थ या भनौँ सुरुको महिना पनि हो है कौला भनेको चाहिँ, जुन कार्तिकमा पर्दछ स्टार्ट हुँदाखेरि चाहिँ, तर बिचमा अर्को मन्थमा पनि पर्न जान्छ है। सो it depends. त्यही भएर चाहिँ एउटा चाहिँ महिनाको नाम पनि भयो नेपाल भाषा, नेपाल संवतको महिनाको एउटा महिना, जस्तै कार्तिक मङ्सिर भनेको एक एउटा महिना भने जस्तै यो कौला भनेको एउटा मन्थको नाम पनि भयो है। अनि अर्को भनेको बिहानको खाजा पनि भयो। बिहानको खाजा कौला याये धुन ला भन्यो भने चाहिँ बिहानको खाजा खायो भनेर भनेको। ओके। अर्को भनेको खा है। खा भनेको चाहिँ यो पनि एउटा चाहिँ यो नाउनको रूपमा छ, एउटा चाहिँ भर्बको रूपमा छ। भर्ब पनि इम्पेरेटिभ भर्बको रूपमा है। खा भनेको एउटा कुखुरा, होइन? हामीले खाइला भन्छ नि, खाइला भनेको चाहिँ कुखुराको मासु खाइला है। कुखुराको मासु खा भन्यो भने चाहिँ कुखुरा भयो, होइन? अनि त्यसै गरी ओके, रजिन, नक्ता जा हो, नक्ता जाँदा पनि हामीले कौला गरौँ भन्छ नि, हो। त्यो चाहिँ के भन्दाखेरि स्न्याक्स पनि भन्छ क्या, स्न्याक्स स्टार्टरको रूपमा खानेलाई पनि कौला भन्छ हो। ए, ओके। मैनालाई चाहिँ मैले महिला लेखेछु। अविन्द्र तुलाधरज्यू, यक्व यक्व सुभाय् दु नि, जिं थ्व करेक्सन याना फोटो तये। खा भनेको चाहिँ एउटा कुखुरा भयो, अनि अर्को चाहिँ खाए भनेको चाहिँ टु ह्याङ भनेको क्या, टु ह्याङ होइन, इन्फिनिटिभ फर्ममा चाहिँ खाए भयो। अनि त्यही कुरालाई हामीले अर्डर दिनु पर्दा इम्पेरेटिभ फर्ममा जाँदाखेरि चाहिँ के भन्छ, खा, आदेश दिँदा खा भन्छ नि। सो खा भनेको चाहिँ झुन्डाउ पनि भनेको हो क्या, होइन? ज्याकेट खा भन्यो भने चाहिँ ज्याकेट झुन्डाउ भनेको भयो है। अनि त्यसै गरी तार खा भन्यो भने चाहिँ तार झुन्डाउ भनेको भयो। अनि सो यो पनि भयो, खा भनेको झुन्डाउ पनि भयो, अनि अर्को भनेको चाहिँ कुखुरा पनि भयो। That means the single word that is खा, it has different meaning. कुखुरा पनि भयो, झुन्डाउ पनि भयो है। ओके, शिवजी, मैले नोट गरिसकेको छु। I'll correct it है त। ओके, खा भनेको सिसा, सिसा अहिले एकछिनमा आउँछ। सिम्पल डिफरेन्सले गर्दाखेरि हुन्छ है। खा नै हो, तर कोलन दियो भने, लिफुटी दियो भने के हुन्छ त? एउटा चाहिँ न्हाय्कं, न्हाय्कं बाकु, खा भनेको के भन्छ, ग्लास के, ग्लासै भन्छ होइन, सिसा, ग्लास भनेको भयो एउटा। अनि अर्को भनेको चाहिँ खा भनेको जम्नु पनि हो है। सो यो दुइटामा पनि हेर्नु त खासै धेरै डिफरेन्स छैन। खा भन्यो भने चाहिँ सर्ट भयो, खा भन्यो भने चाहिँ लङ। That means यो कोलोनको अर्थ के हो भनेर कतिजनाले सोधिराख्नु पनि भएको थियो। यो भनेको चाहिँ ह्रस्व र दीर्घ भने जस्तै हो। कोलन भएन भने त्यसको प्रोनाउन्सिएसन सर्ट हुन्छ, अनि कोलन भयो, लिफुटी भयो भने चाहिँ त्यसको प्रोनाउन्सिएसन लामो हुन्छ, लङ। खा, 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 खा है, बुझ्नुभयो नि? So that is the only difference. Colon जुनमा हुन्छ त्यो भनेको अलि लामो तान्छौँ भनेको है। अनि त्यसै गरी यसको यो दुईटा सिम्पल कोलन हुँदा र नहुँदाको डिफरेन्स पनि थाहा भयो प्रोनाउन्सिएसनमा, अर्को वर्ड मिनिङ पनि थाहा भयो है। अर्को ख है, ख भन्यो भने ख अनि कोलन छ ल। ख भनेको चाहिँ एउटा के हो, हामीले अस्तिदेखि भनिरहेको छ नि, जिगु नां सुनिता खः, हो भन्नु पर्यो भने, सत्य अथवा हो भन्नु पर्यो भने खः, हो भनेको भयो एउटा त्यसको मिनिङ। अर्को भनेको चाहिँ ख भनेको बायाँ पनि हो है, लेफ्ट पनि हो ख भनेको। अनि अर्को ख भनेको चाहिँ खत पनि हो कि, द्यः खः भन्छ नि होइन, मतलब भगवानको रथ भनेको के, खत भनेको होइन। सो त्यो भनेको पनि ख नै हो। सो सिम्पल एउटा खको पनि मल्टिपल मिनिङ्सहरू छन्, जुन भनेको एउटा खत भयो, एउटा बायाँ भयो, अनि अर्को भनेको हो भनेको पनि भयो है। व छु भन्यो भने, खः भन्यो भने चाहिँ के भयो, त्यो के हो भन्यो, अनि खः भन्यो भने चाहिँ हामीले बुझ्नु पर्यो त्यो भनेको खत हो भनेर होइन। अनि त्यसै गरी अब त्यसै गरी अर्को क्वेसन सोध्यो अरे होइन, थ्व च्वसा मखु ला भन्यो भने चाहिँ खः भन्यो भने यो पेन होइन भन्यो होइन, अनि त्यसमा खः भन्यो भने चाहिँ हो। That means sentence, कस्तो सेन्टेन्समा हामीले त्यो शब्द प्रयोग गर्छौँ, त्यो अनुसार त्यसको अर्थ पनि फरक हुन्छ। त्यही भएर त अनेकार्थी शब्द भनेको होइन हो। यो अनेकार्थी शब्दहरू नेपाल भाषामा कति धेरै छन्, त्यसमध्ये केही केही चाहिँ आज कुरा गरिरहेका छौँ है। ओके, शिवजीले लेख्नुभयो खव जव, एक्ज्याक्टली हो। खव भनेको लेफ्ट, जव भनेको राइट है। सो प्रिफिक्सको साइडको, साइड भन्दाखेरि चाहिँ प्रिफिक्सको रूपमा युज गरेर ख युज गर्यो भने चाहिँ it's left. त्यसै गरी अर्को भयो ख्या। ख्या भनेको चाहिँ के हो त भन्दाखेरि यसको पनि दुईटा अर्थ छ। एउटा भनेको ख्याक, ख्या वल नि भन्यो भने चाहिँ के भयो? ख्याक आयो भनेको है। अनि यसको अर्को मिनिङ पनि छ। एउटा चाहिँ कस्तो डरलाग्दो मिनिङ ख्याकको हो भने अर्को चाहिँ ख्याल या भनौँ जोक। ख्या याना हो भन्यो भने जोक गरेको हो भनेको के, ख्याल गरेको हो भनेको। ख्या भनेको जोक पनि भयो, ख्या भनेको ख्याक पनि भयो है।
ख्याः खनाः ग्याः भन्यो भने चाहिँ के भयो? ख्याः खनाः ग्याः भन्ने, ख्याः भनेको ख्याः नै भयो, अनि खनाः भनेको देखेर, ग्याः भनेको डर लाग्छ भनेको। ख्याः खनाः ग्याः भन्यो भने चाहिँ हामीले बुझ्नु पर्यो ख्याकदेखि डर लाग्छ भनेको है। अनि त्यसै गरी अर्को भनेको चाहिँ जितः ख्याः याये तसकं यः भन्यो भने चाहिँ मलाई जोक गर्न एकदम मनपर्छ, मलाई ख्याल गर्न एकदम मनपर्छ भनेको। सो त्यही एउटा मिनिङको विभिन्न अर्थ पनि छ है। र अर्को भनेको गाः है त। गाः भनेको चाहिँ के हो त भन्दाखेरि गाः भनेको एउटा ओढ्ने, गा न्येउ भन्छ नि हामीले, होइन, ओढ्ने, ओढ्ने भन्छ नि। सो गाः भनेको ओढ्ने भयो एउटा। अनि अर्को चाहिँ के हो त भन्दाखेरि नाघ्नु है। जस्तै हाचां गाये भन्यो भने चाहिँ के भयो? हाचां गाः भन्यो भने चाहिँ नाघ्नु भयो। अर्को भनेको चाहिँ हम्कनु पनि रहेछ। यो चाहिँ म आफैलाई पनि it's so interesting, यसको के के छ मिनिङ भनेर पत्ता लगाउँदाखेरि, खोज्दाखेरि चाहिँ I also found that हम्कनु पनि पंखा गाः भन्दो रहेछ क्या है। यो चाहिँ मेरो लागि पनि नयाँ शब्द नै भयो। त्यसै गरी अब यो गाः भनेको त्यो भयो भने गाः भनेको चाहिँ के हो? कोलोन भएको गाः भन्यो भने चाहिँ के हो भन्दाखेरि एउटा भनेको खाल्टो है, खाल्टो। गाः म्हुयाच्वंगु दु भन्छ नि, खाल्टो खनिरहेछ भन्छ। अन गाः दु भन्यो भने त्यहाँ खाल्टो छ भनेको है। सो खाल्टो भनेको पनि गाः भयो। अनि अर्को भनेको चाहिँ पुग्यो, गाः भनेको पुग्यो भनेको क्या। जस्तै अब यो गाःको यसलाई चाहिँ हामीले भर्बको रूपमा युज गर्दाखेरि यो कोलोन भनेको चाहिँ there is something, there is some alphabet that is hiding भनेको। यसलाई चाहिँ हामीले सेन्टेन्समा युज गर्दाखेरि अरू, के भन्छ अरे, लेलाई विभक्तिहरू हामीले राख्छौँ नि है। हो, त्यस्तो राख्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यसमा पछाडि लुकेको शब्दहरू निस्किन्छ क्या। सो यसमा पनि पछाडि हामीले गात भनेर भन्यो भने चाहिँ पुग्यो भनेको है। सो गाः भनेको एउटा खाल्टो पनि भयो, पुग्यो पनि भयो। ए, वा गाये भन्छ नि हामी धान हम्कनुलाई, हो, त्यही नै भनेको होला है। मलाई, मेरो लागि पनि त्यो त्यसरी चाहिँ मैले पहिला कहिले पनि युज गरेको थिएन यो word, and I also get to learn. यो आफूले सेयर गर्ने भनेपछि त you have to learn, you have to read, you have to, you know, research, अनि त्यो गर्दाखेरि चाहिँ नयाँ नयाँ कुराहरू थाहा पाउँछ। रजिनजी, thank you information. यसमा अरू अरू तपाईँहरूलाई पनि if you have additional information, please feel free to comment. अनि यो भनेको चाहिँ it's not about teaching क्या, त्यो वान वे टिच गर्ने, एकजनाले पढाइरहेछ, अर्कोले एकदम सुनिरहेछ, होइन। यो भनेको चाहिँ हामीले we are just sharing है। यो चाहिँ कमन प्लेटफर्म हो, आफूले जानेको कुराहरू सेयर गर्ने। म चाहिँ बोल्दै यसरी सेयर गरिरहेको छु, तपाईँहरूले लेखेर सेयर गर्न सक्नुहुन्छ। And also the next thing that I would like to share, म चाहिँ एकदम एक्सपर्ट, एकदम प्रो नेपाल भाषामा खतरा जान्ने भएर होइन, I'm also a learner है, म पनि सिक्दैछु। तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि आफूले जानेको कुरा चाहिँ सेयर गर्दा राम्रै हुन्छ भन्ने पनि लाग्यो। अनि अर्को कुरा चाहिँ सेयर गर्न थालिसकेपछि कति नआउँदो रहेछ भन्ने कुरा पनि महसुस हुँदो रहेछ। ला, मलाई त यो पनि आउँदैन, यो पनि, ए ला, यस्तो हुन्छ भन्ने पनि हुँदो रहेछ। That means when you decide to share, you learn, you practice, you prepare. अनि त्यो चाहिँ मेरो लागि पनि एकदम राम्रो एक्सर्साइज भइरहेछ है। So I'm not an expert, म एकदम प्रो खतरा भएर सेयर गर्न खोजेको होइन, सिकाउन खोजेको पनि होइन। It's just that आफूलाई आएको जानेको कुरा सेयर गरौँ, तपाईँहरूसँग पनि सिकौँ, एउटा कमन प्लेटफर्म गरौँ। एटलिस्ट नेपाल भाषा चाहिँ एउटा डिस्कसनको मिडियम होस् क्या, मान्छेले कुरा गर्न थालोस् भन्ने चाहिँ मेरो चाहना हो। अनि जति हामीले कुनै पनि इस्युमा डिस्कस गर्न थाल्छौँ, त्यो इस्युहरू उठ्न थाल्छ नि, त्यसपछि त्यसको युजेसहरू बढ्न थाल्छ। नेपाल भाषा युज गर्ने हो भने त there should be someone जसले चाहिँ नेपाल भाषाको कुरा पनि त गर्नु पर्यो नि, होइन? If nobody is doing or गरिरहेको पनि आफूले सोचेको जस्तो भएको छैन भने आफै गरौँ न त भनेर स्टार्ट गरेको हो है। ल, अनि I'm always open to learn from you. तपाईँहरूलाई पनि केही त्यस्तो थाहा छ आउँछ भने टक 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 लेख्नुभयो हुन्छ है। Would love to hear from you too. अर्को वर्ड जाउँ, वा। वा त झन् आम्मामामा कति धेरै युज हुन्छ है। वा भनेको के हो? एउटा दाँत, वा स्यात भन्यो भने चाहिँ दाँत दुख्यो भनेको, आया वा स्यात भनेको चाहिँ दाँत दुख्यो भनेको है। अनि त्यसै गरी वा भनेको वा वल भन्यो भने चाहिँ पानी पर्यो, बर्सात भयो भनेको। ओके। ज्वजलपा सुनिता नानी भन्नुभएको छ। ज्वजलपा प्रेमजु। First day join and watching me, watching you. Okay, anyways, Bhimji, धन्यवाद हेर्नु भएकोमा। अनि आज यो तपाईँको फर्स्ट डे हो भने हाम्रो चाहिँ 17औँ दिन हो है। हामीले यो सुरु गरेको 17औँ दिन हो। तपाईँहरूले युट्युबमा पनि मैले भिडियोजहरू अपलोड गरिरहेको छु। इन्टरनेटले चाहिँ अलिकति त्यो डाउनलोड गरेर अपलोड गर्दा एकदम टाइम लागेको भएर अलिकति स्लो डाउन चाहिँ भएको छ, बट स्टिल अब त्यो पनि सबै अपलोड गर्छु। युट्युबमा पनि जानु होला, सुनिता डंगोल भनेर खोज्नुहोस्। सुनिता डंगोल म नै छु, पहेँलो कलरको टी सर्ट लगाएको मान्छे छु, होइन? अनि त्यसमा गएर सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, भिडियो मन पऱ्यो भने सेयर पनि गर्नुहोला, अरू साथीहरूले पनि हेर्न पाउनुहुन्छ नि, होइन? है त, here comes our Lipi queen रे राजन, धन्यवाद, thank you साथी। हो, इन्टरेक्सन निडेड भने। हो, हो, आइजी लाखा त। Wow, this is the only word I used to know with all its meaning रे। ओके, वा, वा भनेको एउटा दाँत भएन, वा स्यात, वा सन, दाँत हल्लियो है। अनि त्यसै गरी अर्को भनेको वा भनेको बर्सात, रेन पनि हो। वा वल, वा तच्चेको वल भन्यो भने एकदम पानी पर्यो भनेको है। वा वल भनेको चाहिँ रेन पनि हो। अनि अर्को वा भनेको धान पनि हो है। कस्तो हेर्नु त, यो वाको त कति धेरै छ क्या। सो धान पनि हो। अनि अर्को भनेको चाहिँ वा भनेको आउ पनि हो। वा बुइँ भन्यो भने धानको खेत भनेको क्या है। अनि त्यसै गरी अर्को भनेको चाहिँ आऊ वा, थन वा भनेको यता आऊ भनेको है। जिमि छेँ वा भन्यो भने मेरो घरमा आऊ भनेको। जिमिथाय् लाछि वा पनि भन्छ नि है, हाम्रो आँगनमा आऊ त गीतमा पनि छ नि, होइन? सो वा भनेको चाहिँ आऊ पनि हो। अनि अर्को वा भनेको चाहिँ मुछ भनेको पनि हो के। जस्तै यहाँ मैले यहाँ छ है, जा व केँ वा भनेको जा भनेको भात भयो, केँ भनेको दाल भयो, होइन? जा व केँ वा भनेको दाल र भात मुछ भनेको क्या। सो मुछ, यो पनि के भयो त? इम्पेरेटिभ फर्म अफ भर्ब भयो वा भनेको है। अर्डर दिँदाखेरि वा भन्यो भने चाहिँ वाली गर्नु, के भन्छ यसलाई, मुछ्नु पनि हो है त। सो वा भनेको त कति धेरै मिनिङ रहेछ। वा भनेको दाँत पनि हो, बर्सात पनि हो, आउ पनि हो, धान पनि हो, मुछ भनेर अर्डर दिएको पनि हो। सो एउटै वर्डको कति धेरै मिनिङ छ है। वा बुइँ भनेको खेत पनि हो। वा बुइँ वा भन्यो भने चाहिँ धान खेतमा आऊ भनेको भयो है। वा बुइँ वा, वा बुइँ वा। ओहो, क्या राम्रो टङ ट्विस्टर पनि बन्ला जस्तो है यसबाट। वा बुइँ वा भनेको चाहिँ वा बुइँ, बुइँ भनेको खेत भयो, होइन? वा भनेको धान, धानको खेतमा, वा भनेको आऊ पनि भयो। वा बुइँ वा भनेको धानको खेतमा आऊ भनेको। अनि अर्को भनेको तं भयो है। तं भनेको तल्ला, गुलि त भन्छ नि, होइन? अनि अर्को भनेको एड गर्नु, टु एड भनेको पनि तं हो क्या है। त्यसको चाहिँ के हो, आदेश फर्म अथवा इम्पेरेटिभ फर्म है, तने हो खास यो। यसको इन्फिनिटिभ फर्म चाहिँ या भनौँ टु एड भनेको तने भयो। अनि त्यसपछि थप भन्नु पर्यो भने चाहिँ के भयो त भन्दाखेरि तं भन्नु पर्यो है। हप्ता पनि वा हो, तर हो, तर त्यो कोलनवाला, बुझ्नुभयो है। तं भनेको एउटा तल्ला पनि भयो। ग्वतं भन्छ नि, कति तल्ला भन्यो भने ग्वतं है, नितं भन्यो भने दुई तल्ला भनेको भयो। अनि त्यसपछि जातं भन्यो भने खाना राख थप भनेको पनि भयो है। अनि त्यसै गरी अब अर्को पनि हेरौँ है त। यो त कस्तो रमाइलो, नेपाल भाषामा यति धेरै वर्डहरू छ, यति धेरै, यति धेरै वर्ड छ जसको मल्टिपल मिनिङ भएकोहरू। अब अर्को भयो दँ है, जस्तै न्हूगु दँ भन्छ नि, न्हूगु भनेको नयाँ, दँ भनेको वर्ष है, न्हूगु दँया भिन्तुना भन्छ नि, होइन? अनि हो, छवा निवा पनि भन्छ है। अनि दँ भनेको चाहिँ वर्ष पनि, यसको मिनिङ हेर्नु त, एउटा उठ भनेको होइन, स्ट्यान्ड अप भन्यो, दँ नै हो। अनि त्यसको इम्पेरेटिभ फर्म दँ, दँ भनेको उठ, उठ अथवा उठ भनेको क्या। अन दँ भन्यो भने चाहिँ त्यताबाट उठ भनेको है। अनि त्यसै गरी मेचे दँ भन्यो भने चाहिँ मेजमा चाहिँ उठ भनेको भयो, उठ भन्यो भने पनि दँ भयो। अनि त्यसपछि अर्को दँ भनेको वर्ष पनि हो है। ग्वदँ, निदँ, स्वदँ, प्यदँ, न्हूदँ है। सो वर्ष पनि भयो दँ भनेको। अनि त्यसै गरी दँ, अब अघि यो दुइटामा पनि हेर्नु है, प्रोनाउन्सिएसन स्लाइटली मात्र डिफरेन्ट छ। यसमा अलिकति छोटो तान्छौँ या भनौँ ह्रस्व फर्म हो कि यो नेजल भोइसको ह्रस्व फर्म, नेजल भोइसको दीर्घ फर्म। त्यो भनेको ह्रस्वमा छोटो तान्छौँ, दीर्घमा लामो तान्छौँ भन्छ नि, र नि हुन्छ नि, हो त्यस्तै। यसमा पनि दँ नै हो, नेजल भोइसै हो, अलिक छोटोवाला दँ भन्यो भने चाहिँ लामो तान्यो भने यो भयो। त्यो भन्यो दँ दीर्घवाला भन्यो भने चाहिँ के हो त भन्दाखेरि हाँगा है, अथवा डाँठ पनि भन्छ। दँ दक्वं वान्छ भन्यो भने डाँठ सबै फाल भनेको भयो। अनि अर्को त्यो भने त्योसँगै अर्को यसको अर्को मिनिङ भनेको चाहिँ सस्तो, तसकं दँ भन्यो भने चाहिँ एकदम सस्तो भनेको भयो होइन। अनि त्यसै गरी यो दँको दुइटै मिनिङ भयो। अनि अर्को भनेको सा पनि भयो है। सा भनेको चाहिँ के हो त भन्दाखेरि गाई पनि हो। सा भनेको गाई पनि भयो है। सादुरु भन्छ नि, गाईको दुध भनेको क्या होइन। अनि त्यसै गरी सा भनेको एउटा गाई भयो। अनि अर्को भनेको सा भनेको अर्को इम्पेरेटिभ फर्म, त्यही अर्डर दिनु पनि हो। सालेको इम्पेरेटिभ फर्म भनेको सा, साले भनेको तान्नु हो भने सा मात्र भन्यो भने तान भनेको है। खिपसा भन्यो भने डोरी तान भनेको भयो होइन। सँसा भन्यो भने कपाल तान भनेको भयो है। सो सा भनेको चाहिँ तान पनि हो, तान भनेको पनि हो, अनि अर्को चाहिँ गाई पनि हो। अनि अर्को कता पुग्यो? ओके, अर्को सा भनेको यो सा भयो, यो सा भयो। हेर्नु है, कोलोनले नै कति डिफरेन्स गर्छ। यो सर्ट हुन्छ प्रोनाउन्सिएसन, यो लङ हुन्छ। सा भन्यो भने चाहिँ के भयो? सा मिठो। जान यो तसकं सा, खाना खाएको कस्तो मिठो। पानीपुरी तसकं सा। पानीपुरी एकदम मिठो छ। यो लकडाउनमा मिठो मिठो खानेकुराको नाम त लिन नहुने हो है। मोमो तसकं सा भन्यो भने चाहिँ मोमो तसकं भनेको एकदम, सा भनेको मिठो, मिठो है। सो मिठो भन्नलाई पनि सा भन्यो। सा कि मसा भन्यो भने सा, मिठो कि नमिठो भनेको क्या है। अनि अर्को भनेको त्यसकै सेकेन्ड मिनिङ भनेको चाहिँ के हो त? मल पनि हो है। सा भनेको मल पनि हो होइन। अनि त्यसै गरी अर्को भनेको चाहिँ तेलको मिललाई पनि सा भन्दो रहेछ है। सो तेलको मिल पनि सा भयो, अनि मल पनि सा भयो। अनि अर्को भनेको मिठो भन्नलाई पनि सा। अमित श्रेष्ठ, पाप लाग्ने भयो अब अरे, किन मिठो मिठो खानेकुरा नाम लिएर हो। अब अर्को हेर्नुहोस् ल, प्वाः। प्वाः भनेको के हो त भन्दाखेरि दुईटा मिनिङ छ यसको पनि। प्वाः भनेको एउटा पेट, प्वाः जाल भनेको, जाल भनेको भर्यो नि, प्वाः जाल भनेको पेट भर्यो। प्वाः मजानि भन्यो भने पेट भरेको छैन। प्वाः स्यात भन्यो भने पेट दुख्यो भनेको भयो है। सो प्वाः भनेको पेट पनि हो। प्वाः तग्गो जुल भन्यो भने पेट ठुलो भयो भनेको पनि हो है, प्वाः भनेको भयो। Pleased to see teaching Nepal Bhasa, Dipendra Maharjan. Thank you. Never know that all meal also सा हो। त्यही त, इट्स कति धेरै रहेछ, मजा आउने क्या आफूले पनि त्यो हेर्दै जाँदा, ए यो पनि हो, यो पनि हो भने जस्तो हो नि। अर्को भनेको प्वाः भनेको प्वाल पनि हो है। प्वाः गन भन्छ नि, प्वाल पर्यो भनेको है। प्वाः तग्गो जुल भन्यो भने चाहिँ प्वाल ठुलो भयो भनेको पनि हो। बुझ्नुभयो नि, होइन? सो प्वाः भनेको चाहिँ एउटा पेट भयो, अर्को प्वाल भयो, होल भयो है।
सो अब अर्को वर्डमा जाम हामी। अर्को वर्ड चाहिँ के छ भन्दाखेरि, let me see the time है त। अर्को चाहिँ त्वाः। त्वाः भनेको के त भन्दाखेरि थुतुनो भन्छ नि, होइन? थुतुनो भनेको है त्वाः। अनि एउटा त्वाः भनेको टोल, जस्तै मरु त्वाः भन्छ, मखं त्वाः भन्छ, होइन? सो टोल, टोल भन्नु पर्यो भने चाहिँ त्वाः। थ्व जिगु त्वाः खः भन्यो भने यो मेरो टोल हो भनेको भयो है। सो टोल भन्नु पर्यो भने पनि त्वाः भयो। र यो चाहिँ तपाईँहरूले गीतमा पनि सुन्न सक्नुहुन्छ। व छु गल्ली, थ्व छु गल्ली, मखं त्वाःया गल्ली रे भन्छ नि। मखं त्वाःया, मखं त्वाः भनेको चाहिँ मखन टोल भनेको है। त्वाःया गल्ली रे भनेको गल्ली भनेको भयो है। सो मखन रे टोल भनेको भयो। अनि अर्को त्वाः भनेको मुख, थुतुनो पनि हो। आया। अनि अर्को भनेको मेरो दिमागमा त्वाः भन्ने बित्तिकै कस्तो त्यो गाली वर्ड मात्रै दिमागमा आइरहेछ क्या। त्यो धेरै थुतुनो चलायो भने त्वाः यक्व संकी मखु भन्छ नि, होइन? थुतुनो धेरै चलाउने होइन भनेको। अर्को भनेको त्वाः भनेको चाहिँ मानो त्यो ट्वाक हुन्छ नि, मानो मानो भाँडा हुन्छ नि, सो त्यसलाई पनि त्वाः भन्छ है। अनि अर्को भनेको चाहिँ फरिया गन्ने एकाइ, सफिक्स है, साडीहरूलाई गन्ने सफिक्स पनि हो। जस्तै घरलाई गन्ने सफिक्स भनेको खा हो नि, छखा, निखा, स्वखा भन्छ भनेर हामीले अस्ति पढिसकेछौँ नम्बर्समा। Just in case if you are confused, तपाईँले नम्बर्सको ट्युटोरियल सेसन हेर्न सक्नुहुन्छ है त, जुन मेरो फेसबुक प्रोफाइलमा पनि छ, युट्युबमा छ, सुनिता डंगोल, find me on YouTube. Okay, फरिया गन्ने एकाइ पनि हो। जस्तै छ भनेको एक भयो, त्वाः, छत्वाः भन्यो भने एउटा साडी भनेको भयो, होइन है। अनि नित्वाः, स्वत्वाः, छत्वाः हाकु पर्सि, होइन, नित्वाः सल्क्यु पर्सि हो, यस्तो भनेको साडीलाई गन्ने एकाइ पनि हो त्वाः भनेको। अर्को हो हा। हा भनेको बारुलो पनि हो है। सो बारुलालाई पनि के भन्छ? हा भन्छ। अर्को चाहिँ हा भनेको हाले भनेको मेन भर्ब भयो। के भन्छ त्यसलाई? इन्फिनिटिभ फर्म भनेको चाहिँ हाले भयो भने अब यसको इम्पेरेटिभ फर्म या भनौँ अर्डर दिनु पर्यो भने कराउनु भनेको चाहिँ हाले भयो, कराउ भन्नु पर्यो भने चाहिँ के भयो? हा मात्र भयो। उइनाप हा भन्यो भने उसँग कराउ भनेको भयो। जिनाप हा भन्यो भने मसँग कराउ भनेको भयो है। ओके, सो हा भनेको कराउ भनेको पनि भयो, बारुलो पनि भयो। अनि हा भनेको जरा पनि हो है। सिमायु हा भन्यो भने के भयो त? रुखको जरा भनेको भयो। अनि अर्को हा भनेको बाफ पनि हो है, स्टिम छ नि, हो, त्यसलाई पनि हा भन्छ। ओके, पर्सि होइन पतासी, ओके, हाकु पतासी, छत्वाः हाकु पतासी है त। अनि त्यसै गरी अब अर्को वर्डमा जाऊँ है त। छाः भन्नु पर्यो भने, छाः भन्नु पर्यो भने के हो त? छाः भनेको मल्टिपल मिनिङ के के छ? एउटा चाहिँ छ्यापीलाई पनि छाः भन्छ है, छाचा भन्छ नि, छाः। अनि छछाः, निछाः, स्वछाः भन्छ कि एक छाक, दुई छाक, तिन छाक भनेको है। सो छाकलाई पनि के भन्छ? छाः भन्छ। छछाः, निछाः, स्वछाः भनेको एक छाक, दुई छाक, तिन छाक भनेको है। छछाः नये नं थाकुसे च्वन भन्यो, थाकुल भन्यो भने चाहिँ एक छाक खान पनि गाह्रो भयो भनेको है। अनि त्यसै गरी छछाः ला छछाः नयेगु खः, साक्क नयेमाः भन्यो भने एक छाक खाने हो, मिठो गरी खानुपर्छ भनेको। अनि अर्को छाः भनेको कडा। छंगु ला तसकं छाः भन्यो भने तिम्रो हात एकदम कडा छ भनेको भयो है। छाः भनेको कडा पनि हो। अनि अर्को जः, जः भनेको परिवार पनि हो है। अनि अर्को जः भनेको प्रकाश पनि हो, लाइट पनि हो। छेँजः भन्छ नि, घर परिवार भन्दाखेरि छेँजः भन्छ, छेँजःपिं भन्छ नि, घर परिवारहरू भन्छ है। अनि अर्को जः भनेको प्रकाश पनि हो, लाइट पनि हो। अनि अर्को न्या। न्या भनेको पनि it's not a new word. हामीले 1, 2, 3, 4, 5 भन्दा पनि भनिसकेका छौँ नि, होइन? सो 1, 2, 3, 4, 5 भन्दा पनि छ, नि, स्व, पि, न्या भन्छ नि। न्या भनेको पाँच पनि हो है काउन्टिङमा। अनि न्या भनेको माछा पनि हो। न्याइला तसकं यः जितः भन्यो भने माछाको मासु एकदम मनपर्छ मलाई भनेको भयो। सो न्या भनेको माछा पनि भयो, न्या भनेको पाँच पनि भयो, काउन्टिङ पनि भयो है। र अर्को हेरौँ है त। अर्को छ म्ये। म्ये भनेको चाहिँ स्यनामि भिं सनिल, भिं सनिल प्रवीणजु। म्ये भनेको चाहिँ के हो त भन्दाखेरि म्ये हाले भन्छ नि, होइन? है, म्ये हाले भन्यो भने चाहिँ के हो? म्ये भनेको गीत भयो। गयो बांलाःगु म्ये, अनि कस्तो राम्रो गीत। म्ये न्यनादिसँ भन्यो भने गीत सुन्नुहोस्। नेवाः खँ सय्‌केत नेवाः म्ये न्यनादिसँ भनेको नेवार गीत। हामीले नेवार बोल्न सिक्नलाई नेवार गीत सुन्नुहोस् भनेको है, म्ये भयो। अनि म्ये भनेको जिब्रो पनि भयो है, टङ पनि भयो, जिब्रो पनि म्ये भयो। अनि इमु है, इमु भनेको चाहिँ के हो? इमु भनेको कमिला पनि हो। इमु भनेको म्ये हा, एक्ज्याक्टली म्ये हा भनेको पनि गीत गाऊ भनेको भयो। इमु भनेको कमिला भयो एउटा, अनि अर्को भनेको इमु भनेको ज्वानोलाई पनि इमु नै भन्छ है। इमु क्वय्‌क्यु भन्छ नि, तरकारी दय्‌कीबलय् इमु क्वय्‌क्यु भन्छ नि, तरकारी बनाउँदा ज्वानो पड्काउने भनेको। अनि अर्को भनेको कमिला पनि भयो। गुलि इमु भन्यो भने कति कमिला भनेको है। चाकु दुथाय् इमु वइ भन्यो भने गुलियो भएको ठाउँमा कमिला आउँछ भनेको। अर्को भनेको ई। ई भनेको थुक पनि भयो है। ई फ्याउ भन्छ नि, होइन, त्यो भनेको चाहिँ थुक्नु भनेको होइन। ई ला त भन्यो भने चाहिँ थुक लाग्यो भनेको भयो। अनि अर्को भनेको ई भनेको समय। इलय् वा भन्छ नि, समयमै आऊ। सो ई भनेको समय पनि भयो, थुक पनि भयो है। यो त भयो अनेकार्थी शब्दहरू, होमोनिम्सहरू, जुन सबै त होइन, तर केही केही मैले नोट डाउन गरेर तपाईँहरूलाई प्रेजेन्ट गरेँ। आशा छ तपाईँहरूलाई यो चाहिँ मन पऱ्यो नै होला भन्ने आशा छ। र त्यसै गरी अब कति धेरै मल्टिपल मिनिङ भएको शब्दहरू पनि रहेछ भन्ने कुराहरू तपाईँहरूले पनि थाहा पाइहाल्नुभयो। अनि अर्को कुरा, नेवाः खँ बांलाक ल्हायेगु खःसा, नेवाः खँ बांलाक ल्हायेत सय्‌केगु खःसा चाहिँ छिकपिन्सं छेँय् अथे यानाः पासापिं नाप सुनाप जुइ खँल्हाबल्हा याइबलय् नेवाः भाय् छ्यलादी माल। हामीले नेवार सिक्ने हो भने प्रयोगमा चाहिँ ल्याउनुपर्छ। जबसम्म हामी प्रयोग गर्दैनौँ, तबसम्म केही पनि कुरा सिकेको काम लाग्दैन। It's like a math. The more you practice, the more you learn, the more perfect you become, है त। सो त्यही भएर चाहिँ प्लिज प्र्याक्टिस गर्नुहोला। अब एकैछिन है त, म तपाईँहरूलाई देखाउने छु। ओके। सो यो कुराहरू पनि म पोस्ट गर्नेछु, होइन, यसमा पनि। ओके, अनेकार्थी शब्दहरू भनेर यसमा पनि छ। मैले केही यसबाट लिएको छु, केही चाहिँ अनिल सरले पनि पठाउनु भएको छ, त्यसबाट पनि लिएको छु। यसमा पनि हेर्न सक्नुहुन्छ। सो यो पनि म पोस्ट गर्नेछु, so that you can also learn है। यो हेरेर पनि सिक्न सक्नुहुन्छ। इन्ट्रेस्ट लाग्यो भने अझ धेरै कुराहरू यसबाट पनि सिक्न सक्नुहुन्छ। अनि त्यसै गरी अब हामी नेवाः स्टिकर्समा जाऊँ है त। सो नेवाः स्टिकर्सहरू आज आनन्द दाइले बनाउनु भएको छ। भाजु फेसबुकमा छ, YOMHABHAJU, यःम्ह भाजु भनेर छ फेसबुकमा, तपाईँले खोज्न सक्नुहुन्छ। त्यो फेसबुकलाई लाइक पनि गर्नुहोला। त्यहाँ चाहिँ यस्तो इन्ट्रेस्टिङ नेपाल भाषाको नेवाः स्टिकर्सहरू छ, तपाईँहरूले युज गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है त, सेयर गर्न सक्नुहुन्छ। अब यो चाहिँ डिजाइन गर्नुभएको आनन्द दाइले, thank you Anand Kumar Maharjan, आनन्द दाइलाई thank you है त। So don't bother me, मलाई चाहिँ, मलाई हैरान नगर भन्नु पऱ्यो भने, don't bother me भन्नु पऱ्यो भने चाहिँ नेवाः फर्म्समा चाहिँ के भन्छ त भन्दाखेरि, सधैँ सिकाउनु पर्छ, सधैँ सिक्नुपर्छ भन्नुभयो हो। ओके, don't bother me भन्नु पर्यो भने चाहिँ के हो त भन्दाखेरि, न्ह्यइपु नये मते भनेको है। न्ह्यइपु भनेको चाहिँ गिदी हो, नये भनेको चाहिँ खानु हो, मते भनेको नखाऊ भनेको के। न्ह्यइपु नये मते भन्यो भने चाहिँ मेरो दिमाग नखाऊ भनेको है। Don't bother me. एक दिन सिकेर केही हुँदैन, प्रकाशजीले भन्नुभएको छ। हो, एक दिन सिकेर केही पनि हुँदैन। हामी 17 दिन पुगेका छौँ, 17 दिनमा केही भयो कि भएन चाहिँ तपाईँहरूको हातमा छ। अनि एक दुई दिन सिकेर अथवा यसरी मात्र सिकेर केही हुँदैन, प्र्याक्टिस गर्नुपर्छ है त। है, ओके, सो हेर्नु त यहाँ, न्ह्यइपु नये मते भन्यो भने चाहिँ दिमाग नखाऊ भनेको है। अर्को पनि हेर्नुहोस् है त, अर्को चाहिँ my respect भन्यो भने चाहिँ मेरो नमन गर्दछु त्यस्तो भन्नलाई चाहिँ कसरी भन्ने भने, जिगु हनाबना दु भनेको, जिगु हनाबना दु। यहाँ हेर्नु त, यहाँ कस्तो राम्रो अक्षर छ नि, यो निलो अक्षर है। It's so beautiful. It's called Ranjana script, Ranjana लिपि भनिन्छ। And if you are willing to learn Nepal Ranjana script, तपाईँहरूले नेपाल लिपि गुठीसँग सम्पर्क गर्न सक्नुहुन्छ। अनि अनलाइन 7 दिनको नेपाल लिपि ट्युटोरियल सेसन पनि मैले गरेकी थिएँ। सो त्यो भिडियोजहरू पनि मेरो युट्युब च्यानलमा छ, सुनिता डंगोल भनेर सर्च गर्नुहोस्। त्यसमा भिडियोहरू सबै अपलोड भइसकेको छ, त्यो हेरेर पनि सिक्न सक्नुहुन्छ। अनि अरू थुप्रै साथीहरूले पनि गर्नुभएको छ, जस्तै पवित्र कसाःजुले पनि गर्नुभएको छ। अनि त्यसै गरी युके पासा गुठीबाट पनि रञ्जना लिपि सिकाइराख्नु भएको छ। जहाँबाट तपाईँलाई इजी लाग्छ, सिक्नुभयो हुन्छ है त। सो इजिएस्ट अर्को एउटा माध्यम भनेको मेरो युट्युब च्यानलमा भिडियो छ, हेर्नुहोला, रञ्जना लिपि सिक्नुहोला है त। जिगु हनाबना दु भनेको चाहिँ my respect भनेको है, म नमन गर्दछु, मेरो आदर भनेको, मेरो आदर छ भन्छ नि हामीले, होइन? I respect you भनेको चाहिँ जिगु हनाबना दु भनेको। त्यसै गरी तपाईँले केही कुरा देख्नुभयो अनि तपाईँले "Oh my God" भन्नु पऱ्यो भने, होइन, त्यो एक्सप्रेसन दिनको लागि चाहिँ के वर्ड होला त नेपाल भाषामा? "Oh my God" भन्नु पऱ्यो भने के हो त भन्दाखेरि यमासा भनेको, "Oh my God" भनेको यमासा। यमासा, "Oh my God", कस्तो डर लाग्दो, यमासा गयो ग्याम्फु, यमासा गयो बांलाः। सो यमासा भन्यो भने चाहिँ यमा गरेर एसएसएस भनेको चाहिँ लामो तानेको के, यमासा भनेको ओ माई गडलाई हामीले त्यो एक्सप्रेसन यसरी गर्छौँ है त। अनि त्यसपछि अर्को चाहिँ if मैचा is very sad, होइन, अथवा बौचा is very sad or angry, हात खान्छ अहिले भन्छ नि हामीले, कुट्नु पर्यो भनेर भन्नु पर्यो भने चाहिँ के भन्ने त है? कसैलाई चाहिँ हात खानु मन छ भनेर यस्तो भन्नु पर्यो भने, अथवा हात खान्छौ तिमीले यस्तो भन्नु पर्यो भने चाहिँ होला है त। So when Maicha is very angry, she says, ल्हाः नै छ, तिमीले हात खान्छौ मेरो भनेको के, कुटाइ खान्छौ भनेको, ल्हाः नै छ भनेको। ज्योति राणा रत्न ताम्राकारज्यू, yes, you are almost right है त। ल्हाः नै छ भनेको तिमीले मेरो हात खान्छौ भनेको क्या। अनि अर्को कुरा, यो चाहिँ सन्देशमूलक छ। नेवाः भएर नेवार बोल्नुपर्छ भनेर भन्यो, कसरी भन्ने? नेवाः भएर नेवार बोल्नुपर्छ नि त, अफकोर्स, होइन? सो अहिले चाहिँ हेरिटेजको कुराहरू आउँछ, होइन? We tend to focus on tangible heritages. हामीले त देखिने खालको हेरिटेजहरू, सम्पदाहरू बचाउनुपर्छ भन्ने कुरा गरिरहेका हुन्छौँ, अनि संरक्षण गर्नुपर्छ भन्ने कुरा गरिरहेका हुन्छौँ।
तर इन्ट्यान्जिबल हेरिटेजहरू जस्तै भाषा, हामीले मनाउने विभिन्न जात्रा पर्व, संस्कृतिहरू, त्यो कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ, अझ बढी महत्त्वपूर्ण छ। इन्ट्यान्जिबल हेरिटेज भनेको कति कुरा त अझ डकुमेन्टेसन पनि भएको छैन, होइन? त्यो कुराहरू यस्तो धेरै महत्त्वपूर्ण छ, त्यसलाई चाहिँ हराउन दिनु हुँदैन है। त्यही भएर नेवार भएर नेवार चाहिँ बोल्नुपर्छ। किन भन्दाखेरि यसको चाहिँ अब कति डिबेटहरू पनि हुनसक्छ। कतिजनाले कमेन्टमा पनि लेखिराख्नु भएको थियो, नेवार बोलेर के गर्ने, लोकसेवा आयोग पास गर्न सकिन्छ भनेर पनि भनिराख्नु भएको थियो कतिजनाले, होइन? सो सबै कुराको तपाईँले कमर्सियल भ्याल्युज मात्रै हेर्न थाल्नुभयो भने you tend to become so blind क्या, पैसा बाहेक अथवा प्रफिट एन्ड लस बाहेक केही पनि देख्नु हुँदैन। But there are so many things beyond profit and loss. So त्यसको लागि चाहिँ हामीले हाम्रो कल्चर बचाउनुपर्छ है। ओके, नेवाः भएर नेवार बोल भन्नु पर्यो भने नेवाः जुयाः नेवाः भाय् ल्हा है, नेवाः जुयाः नेवाः भाय् ल्हाये भनेको चाहिँ नेवाः भएर नेवार भाषा, नेपाल भाषा बोलौँ भनेको। नेवाः जुयाः नेवाः भाय् ल्हाये। है त। उके नि नेवाः जुयाः नेवाः भाय् ल्हायेमाल। उके लागि छिकपिन्सं मसःसा थ्व भिडियो स्वयाः थौं 17 न्हु पति सेसन, 17गू सेसन दय्के धुनागु दु। अले व सेसन स्वयाः छुं न छुं भचा चाहिँ छिकपिन्त हपाः जुल जुइ धकाः भलसा कयाच्वनागु दु। नाप नाप छिकपिन्त चाहिँ थुके चाहिँ अझ थ्व थ्व खँत चाहिँ तंसा अझ बांलाइ, थ्व भिडियोजले थथे याःसा बांलाइ धकाः चाहिँ छुं मनय् दु, दिमागय् दुसा चाहिँ छिकपिन्सं मेसेज यानादीसां ज्यू नि। छिकपिन्सं बियादीगु पति चाहिँ सजेसन, छिकपिन्सं धयादीगु, कनादीगु खँत चाहिँ छ्यले फु तक चाहिँ जिमिसं छ्यलेगु कुतः यायेगु जुइ। उके लागि चाहिँ छिकपिं सकसित इनाप नं यानाच्वनागु दु। If there is any suggestions, of course, you can please, you can inbox me or you can comment here. This is a bit direct speech. I think we need to add bit politeness. Okay, politeness वाला यति धेरै हामीले गरिसकेका छौँ, तर हामी फेरि रियल लाइफको कुरा गऱ्यौँ भने चाहिँ we use एकदम डाइरेक्ट स्पिचहरू पनि गरिरहेका हुन्छौँ नि त। त्यही भएर चाहिँ डाइरेक्टवाला अलिक इन्ट्रेस्टिङवाला पनि गरेको हो। ज्योतिज्यू, यदि तपाईँले फर्स्ट टाइम यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यो क्वेसन गर्नु चाहिँ ठिक छ, तर हिजो अस्तिको कुरा अगाडि अगाडिको सेसनहरूमा हेर्नुभयो भने यति धेरै पोलाइटवाला स्टिकर्सहरू पनि हामीले पोस्ट गरेका छौँ। एन्ड अल्सो तपाईँले दिनुभएको सजेसन्स पनि we'll keep it in our mind है त। तर केही केही कुराहरू डाइरेक्टवाला सिक्यौँ भने पनि मजै आउँछ जस्तो लाग्छ। ओके, अलमोस्ट एन्डमा आइसकेका छौँ है, कति छिटो टाइम गयो आज त। ओके, अब अर्को स्टिकर्सहरू त हामीले हेरिहाल्यौँ। अब जाने बेला हुन हुन आँट्यो होइन। हामीले नेवाः टङ ट्विस्टर्स पनि we have been doing that, अनि कतिजना साथीहरूले च्यालेन्ज एक्सेप्ट गरेर पनि भिडियोहरू राखिराख्नु भएको छ। Thank you so much for that. अझ रमाइलो रमाइलो गर्नुहोला टङ ट्विस्टरहरू है। ओके, अब चाहिँ म तपाईँहरूको अगाडि एउटा टङ ट्विस्टर प्रेजेन्ट गर्छु है त। I'll try है। एकैचोटिमा नमिल्न पनि सक्छ, it's very hard, तर पनि ट्राई गर्छु। अनि धेरैजनाले चाहिँ यो सेसनमा मनपर्ने पार्ट टङ ट्विस्टर पनि भन्नुभएको छ। सो त्यही भएर चाहिँ we doing this है त। सर एकचोटि पढ्छु अनि भन्छु है। ल, अब ट्राई गर्छु है त। It's very hard, कस्तो गाह्रो छ यो त। एकचोटि नसक्न पनि सक्छ है।
घोरिम्ह घ्वांग्राम्ह खिचा न्ह्यःने वःगु खनाः घ्वाइँ म्हिता च्वंम्ह घ्वाकम्ह मचा घ्वाँ घ्वाँ चासु वंवं बिसु वनाः चुकुया खापा घ्वारा घ्वारा संकाः घ्वानाः दुहां वंम्ह घ्वांग्रांग ध्याचलय् घ्वास्याक्क दल। यो चाहिँ क्या गाह्रो रहेछ कि लामो पनि छ जस्तो। I guess अहिलेसम्म ट्राई गरेको मध्ये लामो जस्तो छ है। अब एकचोटि ट्राई गर्छु ल। घोरिम्ह घ्वांग्राम्ह खिचा न्ह्यःने वःगु खनाः घ्वाइँ म्हिता च्वंम्ह घ्वाकम्ह मचा घ्वाँ घ्वाँ घ्वाँ, फेरि भन्छु है त। घोरिम्ह घ्वांग्राम्ह खिचा न्ह्यःने वःगु खनाः घ्वाइँ म्हिता च्वंम्ह घ्वाकम्ह मचा घ्वाँय् घ्वाँय् चासु वंवं बिसु वनाः चुकया खापा घ्वारा घ्वारा संकाः घ्वानाः दुहां वंम्ह घ्वांग्रांग ध्याचलय् घोस्याक्क दल, घोस्याक्क दल। ओके। यो म एकदम राम्ररी ट्राई गरेर भिडियो पोस्ट गर्छु है त। अब अर्को एउटा पनि ट्राई गर्छु है। अब अर्को एउटा है त। ल्हासाय् वनाः लासाय् ग्वारा चिउम्ह, ल्हासाय् वनाः लासाय् ग्वारा चिउम्ह ल्होम्पाम्ह ल्हास्या धकाः ल्होसारया ल्हापं ल्होका हे काल। ओके। ल्हासाय् वनाः लासाय् ग्वारा चिउम्ह ल्होम्पाम्ह ल्हास्या धकाः ल्होसारया। ओके। ल्हासाय् वनाः लासाय् ग्वारा चिउम्ह ल्होम्पा ल्हास्या धकाः ल्होसारया ल्हापं ल्होका हे काल। Okay, so I tried it. र यसै गरी यो नेवाः टङ ट्विस्टर पनि म पोस्ट गर्नेछु, हेर्नुहोला, रमाइलो हुन्छ। अनि हेरेर मात्र रमाइलो नलिनुहोस्, मलाई पनि रमाइलो गर्न दिनुहोस्। That means तपाईँहरू पनि भिडियो बनाउनुहोस् and make, I'm sure it will help us to share laugh. अनि त्यसै गरी रमाइलो हुन्छ, it's so fun है, you can try it out. र त्यसै गरी सेयर पनि गर्नुहोला है त। अब चाहिँ, ओके, सो लास्टमा पुगिसकेकी छु। यो अघि भर्खरको लामो टङ ट्विस्टर थियो नि, होइन? सो त्यो पनि आनन्द दाइले पोस्ट गरिदिइसक्नु भएको, कमेन्ट गरिसक्नु भएको छ। अनि त्यसै गरी अहिले भर्खरको वाला पनि गर्नुभएको छ। सो त्यो तपाईँहरूले हेरेर चाहिँ मजाले आफू पनि टङ ट्विस्ट गर्न चाहिँ ट्राई गर्नुहोस्। ला हुन्छ, रमाइलो हुन्छ तर है। सो अब अलमोस्ट एन्डमा आइसकेकी छु। मैले अघि पनि भनेँ, आज अलिकति लामो पनि भयो जस्तो छ कि टाइम ठिकै छ। ओके। अनाउन्समेन्ट चाहिँ के हो भन्दाखेरि हामीले विगत 17 दिनदेखि, होइन, एक दिन ब्रेक लिएर 17 दिन भयो। सो 17 दिनदेखि चाहिँ हामीले यो let's learn Nepal Bhasa together भनेर यो प्रयास गरेका छौँ। यो चाहिँ हामी एकदम जान्ने सुन्ने सबै कुरा, सस्यु जुया चाहिँ मखु, होइन, सबै कुरा जान्ने सुन्ने भएर, एक्सपर्ट भएर हामीले यो सुरु गरेका होइनौँ। नेपाल भाषा, आफ्नो भाषा हामीले बोल्नुपर्छ। अनि कति धेरै साथीहरू हुनुहुन्छ जसले चाहिँ विभिन्न कारणवश नेपाल भाषा बोलिरहनु भएको छैन। एउटा मुख्य कारण भनेको घरमा आफ्नो आमा बुवाले कहिले पनि सिकाउनु भएन। अनि धेरैजनाको चाहिँ भोलि पर्सि छोराछोरीको ट र त छुट्याउन नसक्ने, ठ र थ छुट्याउन नसक्ने, या भनौँ नेवार टोन आउँछ भनेर कतिजना आमा बुवाले नसिकाउनु भएको कारण पनि हामीले देखेका छौँ। अनि कतिजनाको स्कुल गइसकेपछि हस्टेल लाइफ भएपछि यो कुराहरू सिक्न नसक्ने पनि भयो। सो त्यही भएर चाहिँ थुप्रै कारणहरू हुन सक्छन्, होइन, नेपाल भाषा नबोल्नु, नसिक्नु। कतिको आमा बुवाले जान्नु नै भएको छैन। अनि मेरो आमा काठमाडौँभन्दा बाहिरको, उहाँलाई कहिले पनि नेपाल भाषा आएन, अनि मलाई पनि आएन भन्ने खालको पनि रिजन हुनसक्छ। सो विभिन्न जेसुकै होस्, हामीले नेपाल भाषा नबोलेका, बोल्न नजान्ने थुप्रै साथीहरू चाहे नेवार कम्युनिटीमा नै कतिजना हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ सिक्न मन भए तापनि सिक्ने प्लेटफर्म पनि नपाइराख्नु भएको भन्ने धेरैले मेसेजहरू गर्नुभयो। स्पेसली रञ्जना लिपिको वर्कसप गरेपछि यति धेरैजनाले चाहिँ नेपाल भाषा सिक्ने ठाउँ भएको भए चाहिँ हुन्थ्यो भन्ने कुराहरू गरिसक्नु भएपछि we thought why not to start भन्ने जस्तो पनि भयो। अनि अर्को कुराहरू हामी आफै पनि we are learner, हुन त जहिले पनि हामी सिकिरहेका नै हुन्छौँ, होइन? सो अहिले पनि सिकिरहेका छौँ। एकदम प्रो, एकदम खतरा जान्ने अथवा एकाडेमिकली पनि भाषा नै सिकेर चाहिँ सिकाउन प्रयास गरेको चाहिँ हुँदै होइन। तर मेन कुरा भनेको चाहिँ के भन्दाखेरि There should be someone who should start this भन्ने भयो। अनि कसैले त सिकाउनु पर्यो नि, अनि अलिकति रमाइलो इन्टरेक्टिभ वेमा maybe we can do it भनेर हामी टिमले नै सोच्यौँ र त्यो अनुसार सुरु पनि भयो। एक दुई दिन, मेबी एक हप्तासम्म गरौँ जस्तो लागेको थियो सुरुमा गर्दाखेरि, तर गर्दै जाँदाखेरि अथाह सागर रहेछ भाषामा, जति सिक्यो त्यति नजानेको जस्तो पनि हुँदो रहेछ। अनि जति सिक्यो त्यति धेरै सेयर गर्न कति धेरै कुरा बाँकी छ भन्ने पनि हुँदो रहेछ। त्यही भएर हामीले 17 दिनसम्म लगातार, एक्सेप्ट हिजोको एक दिन ब्रेक बाहेक लगातार हामीले गऱ्यौँ। र यो सेसन गरिसकेपछि यो बिचमा यो गर्दै जाँदाखेरि हामी आफैले पनि कति धेरै कुरा सिकेका छौँ, अझ राम्रो कसरी बनाउने भन्ने कुराहरू पनि दिमागमा सोच्न थालेका छौँ। सो त्यसको लागि यो 17 दिनसम्म, यो 17वटा सेसनसम्म साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद छ। आफ्नो भाषा भनेको आफूले बोलेन भने कसले बोल्छ होला? हामीले सधैँ कुरा, सबै कुरा चाहिँ प्रफिट एन्ड लस भन्दा पनि एकदम ठुलो कुराहरू छ के। सो त्यो कुरालाई चाहिँ ध्यान दिनु पर्यो। अनि आफ्नो भाषा चाहिँ प्लिज घरमा बोल्नु होला। अब कतिजनालाई लागिरहला, आफ्नो भाषा बोल्नु, नेपाल भाषा बोल्नु भनेको छ अनि आफै खर्र खस नेपालीमा बोलिरहेछ भन्ने पनि लाग्न सक्छ तपाईँहरूलाई। मैले किन खस नेपालीमा बोलिरहेको छु भने नेवार बोल्न सिक्नेले त यो सन्देश पाउनु भएको होला, बुझ्नु भएको होला, तर नेवार नबुझ्नेले पनि यो कुरा बुझ्न जरुरी छ। अनि अलिकति सेन्सिटाइज भयो भने चाहिँ उहाँहरूले पनि सिक्न प्रयास गर्नुहुन्छ होला भन्ने जुन आशाको साथमा यो सेसन सुरु गरेको हो, त्यही कारणले गर्दा पनि मैले नेपालीमा भनिरहेको छु, because I want to tell this to everyone and I want all the Newar friends who can't speak Nepal Bhasa but who are willing to learn it or ए बाल छैन भन्ने साथीहरूको लागि पनि यो सन्देश हो कि आफ्नो भाषा चाहिँ बोल्न जान्नुपर्छ। प्लिज प्रयास गर्नुहोस्, उमेरले छेक्दैन है। कति हुन्छ नि, एउटा मैले अस्ति पनि इक्जाम्पल दिएको थिएँ। अहिले हामी कोरिया जाने इक्जाम्पल, कोरिया जाने भन्यौँ भने चाहिँ कोरिया जानको लागि भाषा चाहिन्छ नै भन्यो भने चाहे 30 वर्ष 40 वर्षकै उमेरमा भए पनि हामी एक महिना भएर होस् अथवा कोर्स लिएर फर्र बोल्न सक्ने हुन्छौँ भने आफ्नो भाषामा चाहिँ किन उमेरले छेक्छ, यसले छेक्छ, त्यसले छेक्छ भनेर बस्ने, होइन? त्यही भएर प्लिज आफ्नो भाषा चाहिँ सिक्नुहोला। अनि जो जसले आफ्नो घरमा, स्पेसली आमा बुवाहरूलाई चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ नेपाल भाषा प्लिज सिकाउनु होला। तपाईँले सिकाउनु भएन भने तपाईँको छोराछोरीले जान्दैन। एउटा जेनेरेसनले नजान्ने बित्तिकै अर्को जेनेरेसनले त झन् नेपाल भाषा भन्ने एक्जिस्ट गर्छ भन्ने कुरा पनि थाहा हुँदैन क्या। सो त्यसको लागि चाहिँ तपाईँको भूमिका एकदमै ठुलो हुन्छ। प्लिज आफ्नो छोराछोरीलाई नेपाल भाषा सिकाउनु होला। अनि जुन मिसकन्सेप्सन छ, नेवार बोल्यो भने नेवार टोन आउँछ, नेवार टोन आयो के भयो त? हामीले अहिले अलिकति दार्जिलिङको टोन आयो भने चाहिँ क्या गर्व गर्छौँ। अहिले नेपाली बोल्दाखेरि इङ्ग्लिस टोन आयो भने चाहिँ यस्तो गर्व गर्छौँ, मेरो छोराछोरीले त कस्तो राम्रो इङ्ग्लिस बोल्छ अनि क्या राम्रो टोन आउँछ भनेर चाहिँ गर्व गर्ने रे, होइन? अनि नेपाल भाषाको नेवारको टोन आयो भने चाहिँ एकदम लजाउनु पर्ने केही पनि कुरा छैन। टोन भनेको त आफ्नो आइडेन्टिटी हो नि, कति मजा लाग्छ है मलाई। मैले बोल्दाखेरि म नेवार हुँ भनेर भन्दै नभनिकन कसैले नेवार भनेर थाहा पाउँछ भने you should be proud of that है। त्यही भएर चाहिँ प्लिज नेपाल भाषा चाहिँ सिक्नुहोस् अनि आफूले जानेको कुरा सिकाउनु होला। कसैले प्रयास गरिरहेछ नेपाल भाषा बोल्नको लागि अथवा तपाईँको कुनै पनि मदर ल्याङ्ग्वेज बोल्नको लागि कसैले प्रयास गरिरहेको छ भने प्लिज गिज्याउने काम चाहिँ नगर्नु होला। अनि कसैले प्रयास गरिरहेछ भने मिलेन भनेर गाली गर्ने काम पनि नगर्नु होला। सबैलाई प्रोत्साहन दिन चाहिँ तपाईँहरूले नभुल्नुहोस्, हतोत्साहित गर्ने काम चाहिँ नगर्नु होला है, प्लिज भन्छु त्यो चाहिँ। अनि त्यसै गरी जुन हामीले नेपाल भाषा सेसन गऱ्यौँ, त्यसै गरी कति नन नेवार साथीहरूले पनि रेगुलरली हेरिराख्नु भएको छ। नन नेवार साथीहरू अझ इन्डिजिनियस ग्रुपको हुनुहुन्छ भने प्लिज तपाईँले आफ्नो मातृभाषाको पनि सकिन्छ भने ट्युटोरियल सेसन अथवा कुनै माध्यमबाट अरूलाई पनि सिकाउने, सिक्नलाई जागरुक बनाउने चाहिँ काम गर्नुहोला सबैजनाले। ल, अब यति भन्दै म thank you so much. र एउटा अनाउन्समेन्ट छ भनेको थिएँ। आज चाहिँ मैले यसो सोचेँ, अब केही दिन चाहिँ ब्रेक लिनुपर्छ कि जस्तो पनि लाग्यो, त्यही भएर अलिकति ब्रेक लिने डिसिजन गरेकी छु। सो त्यो ब्रेक चाहिँ के को लागि हो भन्दाखेरि एउटा चाहिँ दिमागलाई ठन्डा दिमाग, केही पनि नसोचिकन आनन्दले मलाई Rest in a sense के को लागि भन्दाखेरि नेक्स्ट सेसनहरू अब 25 गतेदेखि त लकडाउन खुल्छ कि भन्ने भाइब्स पनि आइरहेछ। सो त्यसपछिको लागि पनि रेगुलर दिनको लागि पनि रेडी हुनु पऱ्यो फिजिकली, मेन्टली, होइन? अनि अर्को मेन कारण भनेको चाहिँ अब नेपाल भाषाको लागि जुन यो 17 दिनको सेसन गरेपछि जति कुरा सिकेँ नि, होइन, अनि तपाईँहरूलाई सेयर गर्न मैले प्रयास गरेँ अथवा हामीले प्रयास गऱ्यौँ, यो कुरालाई अझ सिस्टमेटिक, अझ राम्रो, अझ इफेक्टिभ, अझ इन्टरेक्टिभ, अझ इजी वे के हुनसक्छ भनेर सोच्नको लागि पनि we need time to sit down, think, relax. So त्यसको लागि चाहिँ ब्रेक लिँदैछु। अनि मलाई मुड चल्यो भने म भोलि र पर्सि पनि फेरि लाइभ पनि आउन सक्छु है। यो क्लोजिङ आजबाट सक्यो भनेको चाहिँ होइन, अब अझै नयाँ ढङ्गबाट अनि अर्को चाहिँ अझै विज्ञहरूबाट पनि उहाँहरूसँग पनि टक गर्ने अथवा भनौँ लाइभ सेसनमा नै उहाँहरूसँग पनि कुराकानी गर्ने, उहाँहरूसँग पनि सिक्ने, सिकाउने कामलाई अगाडि बढाउने हो कि भन्ने पनि सोचिरहेका छौँ। सो त्यही भएर चाहिँ एउटा कङ्क्रिट केही सोच्नको लागि चाहिँ I have decided to take a break. That might be a few hours or that might be a few days पनि हुनसक्छ है। सो यति भन्दै अब तपाईँहरू सबैलाई धन्यवाद एन्ड स्पेसली thank you, मैले बिर्सिनै नहुने, मैले धन्यवाद दिनै पर्ने र यो 17 दिनसम्म हामी जानको लागि जुन सफल भयौँ त्यसको लागि चाहिँ I am very thankful Anil Sthapit sir, thank you so much. उहाँ यस्तो बिजी आफ्नो काम गर्दा गर्दै पनि he has always been helping us. Thank you so much Anil sir, यक्व यक्व सुभाय् दु। I'll always be grateful to you. Thank you. Thank you so much for being amazing guru. Thank you, Anil Sthapit sir. अनि त्यसै गरी thank you so much भन्न चाहन्छु आनन्द दाईलाई। आनन्द दाई, thank you so very much. कति धन्यवाद दिनुपर्छ नै थाहा छैन, यति धेरै ग्रेटफुल छु म आनन्द दाईको लागि पनि, बिकज आनन्द दाईले हामीले हेर्दाखेरि जुन डिजिटल्ली एकदम प्लेजेन्ट, एस्थेटिक बनाउने काम त उहाँले गर्नु नै भयो, त्यति मात्र नभइकन चाहिँ उहाँले कस्तो राम्रो राम्रो स्टिकर्सहरू बनाउनु भयो, यो सेसनलाई अझ इन्टरेक्टिभ बनाउनलाई हेल्पफुल, एकदम मद्दत गर्नुभयो। र त्योभन्दा पनि बढी चाहिँ he has always been there for us. अनि त्यसपछि सुनिता गरौँ गरौँ, सुरु गर, आज गर भनेर हुन्छ नि, त्यो कस्तो मोटिभेट गरिराख्ने कि आउँदैन भने के भयो त, सुरु गर न, जानिहाल्छ नि भन्ने खालको, त्यसरी चाहिँ कस्तो धेरै मोटिभेट गर्नुभयो। Thank you so much आनन्द दाई, thank you Anil sir, and thank you Kyali Jatra team. Thank you so much for being so wonderful. यस्तो रमाइलो टिम छ, I am very happy to have such an amazing energetic team. Kyali Jatra team, thank you so much, and special thanks to Nepal Lipi Guthi. That's a place जहाँ गएर चाहिँ कति धेरै कुरा मैले सिक्न पाएँ, यति धेरै ज्ञान भएको मान्छेहरू भेट्न पाएँ अनि सिकाइराख्नुहुन्छ उहाँहरूले अझै पनि। सो त्यसको लागि पनि thank you Nepal Lipi Guthi, thank you Kyali Jatra team, thank you विज्ञान दाई for amazing stickers. Thank you विज्ञान दाई, कति धेरै उहाँले पनि कमेन्टहरू, सजेसन्सहरू दिनुहुन्छ, त्यसको लागि पनि धन्यवाद। अनि thank you Shashank, जसले चाहिँ एकदमै नेपाल भाषा गर न, प्लिज प्लिज नेपाल भाषा क्लास गर भन्ने भनिराख्नुहुन्छ। सो त्यसको लागि पनि thank you, thank you बौचा मैचा टिम, thank you यम भाजु team, and thank you everyone, thank you everyone जसले डे वानदेखि आजसम्म साथ दिनुभयो, जसले सेयर गर्नुभयो भिडियो, कमेन्ट गरेर इन्टरेक्टिभ बनाउनु भयो, अनि कति रमाइलो रमाइलो कुराहरू गर्नुभयो, मेसेजहरू गर्नुभयो। Thank you everyone for being part of this amazing session. And this is not the end है, सक्यो कोचालो भनेको होइन, I'm just taking a break. अनि अझै नयाँ नयाँ आइडिया फुर्र सोच्नको लागि त ब्रेक चाहियो नि, हो त्यसपछि म फेरि आउनेछु है त। So thank you. Comment एकचोटि सर हेरी आउनु है त। Enjoy your break रे विष्णुजी, thank you, thank you for making my day, bye from USA भन्नुभएको छ। Thank you IG. I really admire your teaching methodology भन्नुभएको छ शिवजी, thank you. यक्व यक्व सुभाय् तता, बहनी भिं जुइमा, हस् सुभाय्। You can make Nepal Bhasa dictionary in Play Store भन्नुभएको छ। ओके, अनि ओके, यति नै हो जस्तो लाग्यो है। ल, जसले जे जे भन्नुभएको छ, thank you. Please don't leave भन्नुभएको छ, कहाँ म छोडेर जान लागेको होइन। Will be back. एक दुई दिन चाहिँ ब्रेक लिन्छु है मात्र भनेको। अनि म कुन दिन आउँछ भनेर म स्टेटस राखेँ, अनि त्यसपछि we'll meet again. अनि त्यसपछि त्योभन्दा अगाडि म टङ ट्विस्टरहरू एभ्री डे पोस्ट गर्नेछु, हेर्नु होला। अनि युट्युबको पनि पोस्ट गर्नेछु, युट्युबमा पनि I need to work है।
More on Sunita's YouTube भनेर राख्नु भएको छ आनन्द दाईले, thank you. अनि प्लिज सब्सक्राइब, टिङ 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 सब्सक्राइब गर्नु। सब्सक्राइब गऱ्यो भने चाहिँ के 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 हुन्छ अरे, होइन? मलाई पनि थाहा छैन त्यति धेरै, तर प्लिज गर्नु होला है त।